जापानमा एक्लै बस्ने मानिसहरूको संख्या बढ्दा मृत्युपछि महिनौसम्म पनि कसैले थाहा नपाउने अवस्था। जापानमा एकल व्यक्तिहरूको संख्या बढ्दै गएपछि यस वर्षको जुनसम्मको 6 महिनामा जापानभर प्रहरीले पोस्टमार्टम र अनुसन्धान गरेका 1 लाखभन्दा बढी व्यक्तिमध्ये करिब 30% घरमा मृत भेटिएका थिए। त्यसमध्ये एक्लै बसोबास गर्ने करिब 4000 मानिसहरू मृत्यु भएको एक महिनाभन्दा बढी समयपछि मात्रै फेला परेका थिए। राष्ट्रिय प्रहरी एजेन्सीले यस वर्षको जनवरीदेखि जुनसम्मको 6 महिनाको अवधिमा देशभर प्रहरीले शव परीक्षण गरेका 1,02,965 व्यक्तिको उमेर र आवासीय अवस्थाबारे अनुसन्धान गरेको थियो। त्यसमध्ये एकल व्यक्ति परिवार संख्याहरू बढ्दै जाँदा घरमै निधन भएकाहरूको पनि महिनौपछि मात्रै थाहा हुने अवस्था सिर्जना भएको पत्ता लागेको हो। अनुसन्धानमा जनाइए अनुसार खास गरी 70 वर्षदेखि 85 वर्षसम्मका एकल व्यक्तिहरूको निधनपछि पनि कसैले थाहा नपाउने अवस्थामा पुगेको देखिएको छ। अनुसन्धान अवधिमा 130 जना मानिसहरूको निधन भएको एक वर्षपछि मात्रै थाहा भएको घटना समेत पुष्टि भएको थियो। जापानमा एक्लै बस्ने मानिसहरूको संख्या बढ्दा मृत्युपछि महिनौसम्म पनि कसैले थाहा नपाउने अवस्था। जापानमा एकल व्यक्तिहरूको संख्या बढ्दै गएपछि यस वर्षको जुनसम्मको 6 महिनामा जापानभर प्रहरीले पोस्टमार्टम र अनुसन्धान गरेका 1 लाखभन्दा बढी व्यक्तिमध्ये करिब 30% घरमा मृत भेटिएका थिए। त्यसमध्ये एक्लै बसोबास गर्ने करिब 4000 मानिसहरू मृत्यु भएको एक महिनाभन्दा बढी समयपछि मात्रै फेला परेका थिए। राष्ट्रिय प्रहरी एजेन्सीले यस वर्षको जनवरीदेखि जुनसम्मको 6 महिनाको अवधिमा देशभर प्रहरीले।